नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, स्पोर्ट्स अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपालमा खेलकुदको माहौल छुट्टै हुने गर्छ। विभिन्न खेलकुदहरू आयोजना भयो भने नेपाली दर्शकहरूले भरपूर साथ दिने नै गर्छन्। नेपालमा त्यो अहिले प्रत्यक्ष उदाहरण हो नेपाल प्रिमियर लिग एनपिएल। जुन एनपिएल भयो नेपालमा र दर्शकहरूको साथ र हौसला क्रेज छुट्टै खालको थियो। अब त्यस्तै फेरि फुटबलमा पनि त्यो माहौल बन्नेवाला छ। दर्शक महानुभावहरू, नेपाल सुपर लिगको अक्सन हुन लागिरहेको छ। नेपाल सुपर लिग पनि भव्य र सभ्य रूपमा हुनेछ भनेर धेरैजनाले आशा पनि गरिरहेका छन्। खेलकुद क्षेत्र, त्यो पनि फुटबल, जहाँ नेपाली समर्थकहरूले भरपूर साथ दिने गरेको, सपोर्ट गर्ने गरेको फुटबल खेल नेपालमा यति धेरै परिचित थियो। फुटबल खेल सबैले मन पराउने पनि खेल हो। नेपालमा पनि यस्तो राम्रो फ्रेन्चाइज लिग भयो भने नेपाली दर्शकहरू कति खुसी होलान्, नेपाली दर्शकहरूले कति साथ देलान्। अहिलेसम्म कुनै कमी राखेका छैनन्, आफ्नो तर्फबाट 100% दिएर नेपालमा जति पनि खेलहरू आयोजना हुन्छन् हरेक खेलहरूलाई चाहिँ सपोर्ट गरेका नै छन् दर्शकहरूले। त्यो खालको अवसर फेरि पनि नेपालमा आउन लागिरहेको छ। नेपाल प्रिमियर लिग भर्खरै मात्र समाप्त भएको छ, अब त्योसँगै फेरि नेपाल सुपर लिग आउन लागिरहेको छ। त्यो फुटबलको महाकुम्भ फेरि तपाईहरुले हेर्न सक्नुहुनेछ। अब अक्सन पनि हुन लागिरहेको छ, यसको बारेमा जानकारी रहनेछ। अक्सन कहिले हुनेछ र खेल कहिलेबाट सुरु हुनेछ, विभिन्न स्टार फुटबलरहरू आउनेछन्, विदेशी खेलाडीहरू नेपालमा सुपर लिग खेल्नको लागि। दर्शकवृन्द, यो व्यावसायिक लिग रहेको छ र यसको बारेमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाल सुपर लिगलाई भव्य र सभ्य बनाउनको लागि पनि तपाईँको आफ्नो तर्फबाट हौसला साथ सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। र नेपाल सुपर लिगको यस सिजन चाहिँ कस्तो होला त, तपाईँले कस्तो खालको आशा गर्नुभएको छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। Franchise football league Nepal super league NSL को तेस्रो संस्करणको अक्सन आगामी फागुनमा हुने भएको छ। दर्शकवृन्द, यो नेपाली फुटबल समर्थकहरूको लागि निकै नै ठूलो खुसीको कुरा रहेको छ। एनएसएल आयोजक नेपाल स्पोर्ट एन्ड इभेन्ट्स म्यानेजमेन्टले खेलाडी अक्सन प्रतियोगिता सुरु अघि एक महिना अघि अर्थात् फागुन दोस्रो साता गर्ने तयारी गरेको छ। यसको कारण पनि हुन सक्नेछ, तर यो मितिमा नै अक्सन हुनेछ भनेर चाहिँ तय भएको छैन। दर्शकवृन्द, आयोजकले यसअघि नै एन्फासँगको सहमतिमा प्रतियोगिता चैत्र 16 गतेदेखि सुरु हुने घोषणा गरिसकेको थियो। खेलाडीहरू घाइते हुँदै बाहिर जान सक्ने भएकाले यो पटक अक्सन लिग सुरु हुनुभन्दा एक महिना अघि मात्र गर्न लागेको आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टका महानिर्देशक श्रेयाङ्क कार्कीले जनाएका छन्। दर्शकवृन्द, अरू इभेन्ट्सहरूसँग नजुट्ने गरी अक्सन गरिने पनि उनले बताएका छन्। यो राम्रो कुरा रहेको छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले नेपाल सुपर लिग एनएसएल आयोजनाको अधिकार एन्फासँग 17 करोड रुपियाँमा 8 वर्षको लागि खरिद गरेको थियो। दर्शकवृन्द, सन् 2021मा भएको पहिलो संस्करणको उपाधि काठमाडौँ रेजर्सले जित्न सफल भएको थियो भने दोस्रो संस्करणको उपाधि ललितपुर सिटी एफसीले जितेको थियो। पहिलो संस्करणमा 6 टिम मात्र सहभागी भएकोमा दोस्रो संस्करणबाट भने 3 टिम थपेर 9 टिम पुर्याइएको छ, जसमा Kathmandu Rangers, Lalitpur City FC, Chitwan FC, Birgunj United, Butwal Lumbini FC, Pokhara Thunders, Dhangadhi FC, Sports Ilam Jhapa गरेर 9 टिमहरू रहेका छन्। दर्शक महानुभावहरू, यो वर्ष पनि 9 टिमहरूले प्रतिस्पर्धा गर्ने बताइएको छ। दर्शकवृन्द, यी टिमहरूले अब विदेशबाट पनि विभिन्न स्टार फुटबलरहरू पनि ल्याउनेछन्, त्यो पनि खबर आएको छ। र अक्सनमा नेपाली र विदेशी उत्कृष्ट खेलाडीहरूको समायोजन गरेर एनएसएल यानि कि नेपाल सुपर लिगमा फुटबलको महाकुम्भ तपाईहरुले हेर्न सक्नुहुनेछ। फेरि दर्शकहरूको लागि यो खुसीको खबर हुन सक्नेछ। दर्शकवृन्द, यसबारेमा थप अपडेटहरू भने मैले अर्को भिडियो सामग्रीमा ल्याउनेछु। यसबारेमा थप अपडेटहरू अझै आउन बाँकी रहेका छन्, धेरै अपडेटहरू रहेका छन्। विदेशी खेलाडीहरू र कुन कुन टिममा कुन कुन खेलाडीहरू जोडिँदैछन्, कुन कुन नेपाली खेलाडीहरू अक्सनमा महँगो बिक्छन् र अक्सनको मितिहरूको बारेमा सम्पूर्ण अपडेटहरू, लाइभ अपडेटको बारेमा पनि सबै अर्को भिडियोमा चर्चा गर्ने नै छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। भेट्नेछौँ अर्को अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली स्पोर्ट्स।